दिँदै म यो कुसुम बुटिकलाई ओपनिङ गर्न जाँदैछु। उद्घाटन समारोहमा छु अहिले र सम्पूर्णलाई धेरै धेरै धन्यवाद मलाई सम्झिदिनु भएको लागि। र कुसुम बुटिकले यति राम्रो राम्रो डिजाइनहरू निकालोस् कि वाउ होस्। Thank you. काटौँ ल। अब भित्र यो कता? अब यता आएर के गर्ने? बाबुको तर्फबाट हो।
एमएनएसको क्वेसन त्यही नै हो, अहिलेकै हो।
हजुर।
क्वेसन त्यही नै हो अहिलेको।
क्वेसन्स त अब धेरै छ नि। सबै क्वेसन सोधेर नभ्याइन सक्छ, यही सम्बन्धी मात्रै।
क्वेसन धेरै नसोध्नु है, यहाँ मलाई वाक्क लाग्छ। अहिले पनि यहाँ म स्टुडियोमा क्वेसन सोध्न आएको थिएँ मान्छेहरू, के कति राम्रो रहेछ।
बाबु अलि पछाडि आऊ, पछाडि अगाडि नबस, अलि पछाडि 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 बस, यहीँ बस्दै।
बाबा, कुसुम देखाएर रहेछ, ह्याप्पी बर्थडे कुसुम।
10 मिनट छ न, 10 मिनट।
एक दुईवटा पर्सनल क्वेसन राख्नु।
सिङ्गलमा सिङ्गल भन्नु पऱ्यो नि दाइले, हजुरले।
मैले।
दाइले दिने अरे हाम्रो अन भएको छ नि।
अलि यस्तो गरिदिनु ल।
अन भएको।
लड्डुलाई चाहिँ उता राखिदिनु।
अञ्जु पन्त बुटिक व्यवसायमा भनेर चाहिँ दिनुपर्छ होइन काउन्टरमा।
अब त्यसै दिन पर्ला। मेरो आफ्नै बुटिक खोल्ने, इन्स्टिच्युट खोल्ने। इन्स्टिच्युटमा कति सोध्न आउनुहुन्छ बिचरा मलाई, के तपाईँको आफ्नो छैन भन्नुहुन्छ कि कति अभिभावकहरूले नानीहरूलाई। खोल्यो भने निकै चल्छ होला।
अनि हामी चाहिँ के गर्ने होला नि?
तपाईँ पनि गर्नुहोस्, म पनि गर्छु।
कोसिस सुरु गर्नु न।
यो केक काट्ने के?
केक काट्यो हुन्छ।
केक काटे हुन्छ, केक काटे।
केक काटेर सुरु गर्ने।
केक काटेपछि सुरु गर्ने।
काट्नु न।
केक नकाटिकन क्वेसन सुरु।
होइन, पहिला केक काट्ने।
केक काट्ने पहिला।
सेलिब्रेट गरेर अनि
ल, स्टार्ट गर्नु।
खुकुरी नआएको खुकुरी।
कुरा गर्दा जान्छ।
एमपी सर सोध्नु त, क्वेसन के छ सोध्नु न त।
केक काट्ने स्टार्ट गर्नु।
केक काटिहालौँ।
होइन, कुरा गर्दा गर्दा हुन्छ।
ल, कुरा गर्नुहोस् न।
कुरा गर्दा केक काट्न सकिन्छ, हात रोक्दैन।
ल ल।
छुरी पनि कस्तो यता दाहिनेपट्टि पर्छ भनेर होला सायद, म फेरि देब्रे हो। केक काट्यौँ।
काटिदिनु, काटिदिनु।
केक काटिरहेको छ है यहाँनिर, राम्रोसँग खिच्नुहोस्। यो पहिलो गाँस चाहिँ हाम्रो जो अनर हुनुहुन्छ उहाँलाई नै।
कुसुम ढुक्कले गर्ने, टेन्सन नलिने है।
म काटिदिउँ।
एउटा चाहिँ म गरिदिइहाल्छु अनि होइन, अब मै काटेर मै खाउँ।
भन्नु।
केक।
के उता हटाउनुहोस्।
हजुर।
विधि कुरा।
यताउता नगरेर ल।
यो भयो।
भयो भयो। अब
त्यो भित्र राख्नु।
यहाँ अलिकति यो पनि।
ठाउँ सानो भएको।
सबै बिहेमा गएको त्यो राम्रो।
ल, कसले सोध्ने अगाडि आउनुहोस्, कसले सोध्ने अगाडि आउनुहोस्।
बाइक।
जसले सोध्यो पनि भयो नि त, सोध्नु न।
स्वागत छ दिदी तपाईँलाई।
हजुर, धेरै धन्यवाद। नमस्कार सम्पूर्ण।
आज यसरी यो पसलमा चाहिँ अलिकति साउजी जसरी देखिरहेछ, के छ खासमा यो?
आजदेखि म यो पसलको साउने नै हो, यो बुटिकको साउने नै हो।
ओके, आज हामी यो कुसुम बुटिकको ओपनिङमा छौँ। फाइनली भन्नुपर्दाखेरि फर्स्टमा हामी यो ड्रेसअप सम्बन्धी नै कुराकानी गरौँ न, अलिकति साङ्गीतिक कुराकानी त भइ नै हाल्छ, अञ्जु पन्त भइसकेपछि भन्नै पर्दैन।
हजुर,
कस्तो लाग्छ तपाईँलाई यो बुटिकहरू लाउँदाखेरिको, होइन हुन्छ नि, अलिकति यो फेसनमा चाहिँ कतिको रुचि छ तपाईँलाई?
फेसनमा म त्यति धेरै एकदमै फेसनेबल मान्छे भन्नाले त्यसैमा डुबिरहने चाहिँ होइन म, तर अब हाम्रो स्टेज सोको लागि होइन, स्पेसल ओकेजनलको लागि चाहिँ नि गर्नुपर्छ, ड्रेसहरू चाहिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति युज चाहिँ गर्छु म, तर एकदमै धेरै चाहिँ नि मलाई चासो चाहिँ हुँदैन। तर
देख्दाखेरि पनि अलिकति सिम्पल नै देखिन्छ हजुरलाई हेरिरहँदाखेरि होइन?
मलाई ड्रेसहरूमा चाहिँ नि सिम्पल तर एट्र्याक्टिभ, अलिकति स्ट्यान्डर्ड देखियोस् त्यस्तो खालको चाहिँ प्रायः प्रायः मेरो गाउनहरू पनि त्यस्तै नै देख्नुहुन्छ। हजुर
जस्तो यो प्रोग्रामहरूमा कार्यक्रमहरूमा देशदेखि विदेशसम्म सबैतिर हिँड्नुहुन्छ तपाईँ, यो टाइम म्यानेज चाहिँ कसरी हुन्छ? आज तपाईँको छोरी पनि हुनुहुन्छ सँगै, अब गीत सङ्गीतलाई टाइम दिनुभएको छ, अब यसरी बुटिकहरू उद्घाटन हुँदाखेरि सबैतिर टाइम दिनुभएको छ, यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले?
हजुर, समयको लागि अलिकति गाह्रो चाहिँ गाह्रो नै छ। जस्तो अहिले पनि म रेकर्डिङ हतार हतार सकेर नै आएको हो, अर्को रेकर्डिङ टाइम राखेको छ फेरि होइन। त्यो कारणले गर्दाखेरि टाइम म्यानेज गर्न पर्सनल लाइफ त्यति धेरै छैन, तर म्यानेज गर्न गाह्रै छ र पनि म्यानेज चाहिँ भइरहेछ भन्नुपर्छ।
जस्तो कुनै पनि कार्यक्रममा निस्किँदाखेरि, आज यहीँ भनौँ न नेपालमै, अब आउट अफ कन्ट्रीमा पनि धेरै गइसक्नु भएको छ तपाईँ, कुनै पनि कार्यक्रममा निस्किँदाखेरि अब त्यो मेकअपहरू गर्नु पर्यो होइन, त्यति धेरै त्यो गर्दिनँ भन्नुभएको छ तपाईँले। प्रोग्राममा जाँदाखेरि चाहिँ तपाईँले ड्रेसअपदेखि मेकअप गर्नलाई चाहिँ कति टाइम लाग्छ?
ड्रेसअपदेखि मेकअप गर्नलाई 1 आवर, 1 घन्टा त लाग्छ।
अब अहिले तपाईँको मुभी तपाईँले गाउनुभएको रहर छ सँगै भन्ने क्याप्टेन मुभी चलिरहेको छ, अलिकति प्लस पोइन्ट पनि हुन्छ होइन, बुटिकको कुराकानी अरू त कुराकानी भइ नै हाल्छ, रहर छ सँगै भने अलिकति हाम्रो दर्शकहरूको लागि अलिकति गुनगुनाइदिनु।
रहर छ सँगै क्याप्टेन चलचित्रको यो गीत चाहिँ मलाई पनि अत्याधिक मन परेको हो र यो गीत मैले क्याप्टेन चलचित्र पनि हेरेँ र त्यो चलचित्रका टिमहरू सम्पूर्णलाई, स्पेसली भुवन दाई, अर्जुन भाइ सबैलाई म शुभकामना दिन चाहन्छु आगामी दिनको लागि पनि। यो गीतको लागि अर्जुन पोखरेलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। दिवाकर भट्टराई डाइरेक्टर, उहाँहरू सबैजना। रहर छ सँगै हुन तिमीसँग, के छ के छ त्यस्तो, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। हजुर, सुगमजीलाई पनि धेरै धन्यवाद है।
ओके, यो कस्तो छ भने संयोग अहिले युगल जोडीको रूपमा सुगम पोखरेल दाइ, आदरणीय दिदी तपाईँ एकदमै यो हुन्छ नि, प्राय गीतहरू चाहिँ अर्जुन पोखरेलकै सङ्गीतमा भइरहेको छ कि प्रायः यो तपाईँको युगल जोडी यो संयोग मिलेको हो अथवा के हो?
हजुर, यो चाहिँ टिम वर्क हो। टिम अहिलेको लागि चाहिँ हाम्रो टिमले फर्स्ट आएको हो। हाम्रो टिमलाई दर्शक श्रोताले रुचाइदिनु भएको हो र आशीर्वाद दिइदिनु भएको हो। त्योभन्दा अगाडि हामी अन्य धेरै अब धेरै गायकहरूसँग मेरो केमिस्ट्री मिल्यो। धेरै चलचित्रहरूमा गीतहरू त्यस्तो त्यस्तो राम्रो राम्रो अब्बल कालजयी गीतहरू पनि आए एल्बमहरूमा भनौँ। र अहिले आएर चाहिँ अब सुगमजीसँग एकदमै केमिस्ट्री मिलेको छ। अनि लगायत अहिलेको भाइहरूसँग पनि हाम्रो सुरेश लामा, निशान भट्टराई आदि हुनुहुन्छ, उहाँहरूसँग एकदम राम्रो भएछ। अब भिजिट भिसामा भुइँ चढेर उड्ने दाल भात तरकारी। हजुर, चलचित्रका गीतहरू एकदमै राम्रो राम्रो धेरै आइरहेछ र अहिले झन् रेकर्डिङ भइरहेको गीतहरू अत्याधिक राम्रो भएको छ। अझ हजुरहरूको अगाडि रिजल्ट आउँदैछ।
एकदमै बिजी पनि हुनुहुन्छ, कार्य व्यस्तताका बावजुद पनि धेरै कार्यक्रममा गइसक्नु भएको छ। फाइनली एक दिनमा चाहिँ अञ्जु पन्तले 4-5वटा गीत रेकर्डिङ गरेर सक्नुहुन्छ भन्ने कुरा पनि छ। फाइनली चाहिँ तपाईँले एक दिनमा गरेको अवस्थामा कतिवटा गीत रेकर्ड गर्नु भएको छ?
मैले 5वटासम्म गरेको छु, म्याक्सिमम् 6वटासम्म काम गरेको छु। हिजो पनि मैले 3टा रेकर्डिङ गरेँ, अस्ति 2टा गरेँ, अब आज एउटा सकाएर यहाँ आएको, अब सकाएर जान्छु अर्को काम गर्नलाई। अनि अब रिसेन्ट अब म झापातिर मेरो प्रोग्राम छ, पूर्वतिर त्यहाँ जानु छ, धेरै सोहरू पनि छ, यस्तै छ। अनि अब अञ्जु पन्त फाउन्डेसनद्वारा 35वटा घर बनाउनको लागि जुन अभिभार मैले बोकेको छु त्यसको लागि पनि म दौडधुप गरिरहेको छु। अहिलेको दिनचर्या यस्तै नै छ।
धेरै गीत अब कति कति गीतको त उनै छैन, अति नै सुमधुर गीतहरू तपाईँले दिनुभएको छ। याद छ तपाईँलाई अहिलेसम्म चाहिँ कतिवटा गीत रेकर्ड गरेँ होला मैले भनेर?
अहिलेसम्ममा भन्नुपर्दा त 5-6 हजार जस्तो भयो होला, किनकि डिटेल्स राख्दाखेरि पनि अहिले फेरि अहिले पछिल्लो समयको पनि थाक थाक भइसकेको छ होइन, त्यो अझ गर्न भ्याएको छैन। ठुलो त्यो झोलाको एक झोला भइसक्यो होला।
अनि त्यही कारणले अलिक बढ्दो छ अझै पनि। अब धेरै नै दर्शक श्रोताहरू धेरैलाई चाहिँ नि के लाग्दो रहेछ भन्दाखेरि म प्राय प्राय इन्टरभ्युजमा अनि अन्य धेरै अन्य अरू कार्यक्रम जस्तो अलि आउटिङ कार्यक्रमहरूमा म प्रायः जाँदिनँ। त्यस कारणले गर्दाखेरि कतिलाई त थाहा रहन्छ कि अञ्जु पन्तले गीत गाउनुभएको यो अहिले आइरहेको भनेर। अनि दिदी हजुरको गीतहरू त अहिले आउँदैन नि भन्नुहुन्छ उहाँहरूले, तर अहिलेको जति पनि हिटलिस्ट छ होइन, सबै आशीर्वादले राम्रै नै छ। त्यही कारणले कतिलाई थाहा नभएको कुराहरू चाहिँ यहाँहरूले जाहेर गरिदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। र अब अहिले कुसुम बहिनी हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। उहाँले आफ्नो मेहनतलाई यसरी दुनियाँको सामु ल्याउनु भएको छ। सबै दर्शक श्रोताहरूलाई म आह्वान गर्न चाहन्छु, एउटा आज नारी दिवसको दिन पनि भएको हुनाले आमा दिदीबहिनीले एउटा ट्राई गर्नुभएको छ, अगाडि देश नेपाललाई केही टेवा दिउँ होइन, सेवा दिउँ भनेर। र सबै आमा दिदीबहिनीहरू चाहिँ एकदम ब्युटी ब्युटी होस् भन्ने चाहना उहाँको छ। त्यस कारणले उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो कुसुम बुटिक फर्स्ट आएर गएको होस्, सबैको आशीर्वाद लागेको होस्।
ओके, यति बेला चाहिँ सायद अञ्जु पन्त भनेर सबैभन्दा बढी चिनाउने गीत नबिर्सिए तिमीलाई नपाए तिमीलाई, त्यो अलिकति कति भयो कि नसुनेको पनि, आज एकदमै सुपरहिट गीत, सबैको मनमुटुमा बसेको गीत, त्यो गीत अलिकति हाम्रो दर्शकहरूको लागि।
यो चाहिँ नि हाम्रो विपिन किरण भाइलाई म सम्झना गर्छु, रचनाकार गजलकार हुनुहुन्छ उहाँ, यो गजल हो। र महेश खड्काज्यूलाई पनि सम्झना गर्छु, सङ्गीतकार किरण कणेल एरेन्जर हुनुहुन्छ, महेश्वर राज भण्डारी मिक्सिङमा हुनुहुन्छ, उहाँले मिक्सिङ गर्नुभयो। नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। Thank you.
जस्तो दिदीलाई एउटा मेरो प्रश्न, दिदी पहिलाभन्दा एकदमै धेरै अझै सुन्दर हुँदै जानुभएको छ, यसको राज चाहिँ के हो?
लामो लामो नगरौँ न। ए यो राज चाहिँ के होला त? यो व्यस्तता नै होला र क्या। अलिकति मेन्टेन चाहिँ राख्छु म, जस्तो एक्सर्साइजका कुराहरू, खानाका कुराहरू होइन, अरू मेडिटेसन प्रार्थनाका कुरा, फर्स्ट प्रार्थना पनि हो, प्रार्थनाले पनि धेरै ऊर्जाहरू मिल्छ, त्यो कुराहरूले गर्दाखेरि होला। अनि अर्को कुरा चाहिँ गीतहरू अझ राम्रो राम्रो कामहरू आएको छ, अनि दर्शक श्रोताले मलाई त्यति एप्रिसिएट गरिदिनु भएको छ, अनि त्यो बल त्यो शक्ति मलाई एनर्जी लेभल बढिरहेको छ। अनि त्यसले गर्दा नि हराभरा भएर होला, खोलाको किनारमा रोपेको बोट चाहिँ के हुन्छ त, हराभरा रहन्छ, सायद त्यो होला।
जस्तो मैले जानकारी पाएअनुसार दिदीले वेट पनि अलि 50 केजीसम्म झार्नु भएको छ भन्ने सुनेको थिएँ। यो चाहिँ यो अलिकति दिदीले यसको राज खोलिदिनु दिदी, 50 केजी झार्नु भएको रहेछ।
हजुर हो, मैले लगभग 7-8 केजी जस्तो मैले घटाएँ। अनि त्यो चाहिँ मलाई पनि अचम्म लागिरहेछ, कसरी घट्यो अचम्म लागिरहेछ मलाई पनि एकदमै। झनै अञ्जु पन्त भन्न साथ मान्छे जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ एक्सपेक्टेसन चाहिँ एकदमै हेभी होला, एकदमै हाइटी होला भन्ने लाग्छ, तर म चाहिँ सानी छु है।
यस आमा छोरी हिँड्दाखेरि छोरीभन्दा पनि आमा अझै देखिन्छ, त्यो चाहिँ
हजुर एकदम एकदम। मेरो नानी भन्दा पनि मलाई चाहिँ एकदमै सानो देखिन्छ। अस्ति त मेरो नानीले भन्दै हुनुहुन्थ्यो कि कति सानो देखेको मम्मी, झन् झन् सानी हुनुभयो भन्दै हुनुहुन्थ्यो कि। अनि त्यो चाहिँ छ, सबैजनाको यो आशीर्वाद हो।
के छ अर्को कसैको पनि?
हुन्छ।